यो दुनियाँमा कुनै पनि मान्छे यस्तो हुँदैन जसलाई समस्या नहोस्, र कुनै पनि समस्या यस्तो हुँदैन जसको समाधान नहोस्। त्यसैले सधैँ एउटा कुरा याद राख्नु कि लक्ष्यमा पुग्ने बाटो जति नै उकालो भए पनि त्यो सधैँ तपाईँको पाइला मुनि नै हुने गर्छ। जिन्दगी जिउन सजिलो छैन र बिना सङ्घर्षको सफलता पनि सम्भव छैन। त्यसैले यो सत्यलाई सधैँ मनमा राख्नु कि हथौडाको चोट नपरेसम्म कुनै ढुङ्गा पनि देउता बन्दैन। त्यसैले सङ्घर्षलाई आफ्नो जीवनमा अपनाऊ। सबै खेल तपाईँको आफ्नै मनको हो, किनकि मनले माने हार हुन्छ र त्यही मनले ठाने जित हुन्छ। त्यसैले कसैको पाउ मलेर सफल हुनुभन्दा आफैले अठोट गरेर केही बन्ने कोसिस गर्नुहोस्। जीवनको एउटा सूत्र छ जसमा अधिकांश मानिसहरू उल्झिने गर्छन्। सूत्र हो, यदि जिन्दगीलाई बदलिनु छ भने लड्नुपर्छ र जिन्दगीलाई सरल बनाउनु छ भने त्यसलाई सम्झिनुपर्छ। राम्रो मान्छेसँग सधैँ राम्रो बन्नु, तर नराम्रो मान्छेसँग कहिले पनि नराम्रो नबन्नु, किनकि हिरालाई हिराले काट्न सक्छ, तर एउटा फोहोरले फोहोरलाई सफा पार्न सक्दैन। यदि जिन्दगीमा केही बन्नु छ भने तपाईँको वरिपरि भएको सफल र असफल दुवै प्रकारको मान्छेलाई बराबर सम्मान दिँदै अगाडि बढ्नु। सफल मान्छेबाट प्रेरणा लिनु र असफल मान्छेबाट सिख लिनु, अनि मात्र तपाईँले आफ्नो लक्ष्य पाउनुहुनेछ। जिन्दगी जिउने दुईवटा तरिका छन्। कि त जे चाहन्छौ त्यसलाई पाउन सङ्घर्ष गर, कि त जे पाएका छौ त्यसलाई चाहेर सन्तोष गर। यो बाहेक अरू बाटो खोज्नु भनेको ठक्कर खाएर दुःख पाउनु मात्र हो। एउटा सफल मान्छे सधैँ केही न केही पाउने आशमा अगाडि बढ्ने गर्छ, तर एउटा असफल मान्छे सधैँ कसै न कसैलाई पराजित गर्ने सोचमा अगाडि बढ्छ। त्यसैले सही मान्छे सफल हुँदै जान्छ र गलत मान्छे पतन हुँदै जान्छ। केही राम्रो बोल्नुभन्दा केही राम्रो गर्नतिर लाग, किनकि आज तिमीले जे गर्दैछौ त्यसले भोलिको तिम्रो भविष्यलाई निर्धारण गरिरहेको हुन्छ। मान्छेभित्र लुकेको एउटा स्वभाव छ। प्राय सबै मान्छेहरूले भन्ने गर्छन् कि तपाईँ राम्रो गर्नुहोस्, तर भित्र यो पनि चाहन्छन् कि राम्रो त गरोस्, तर मभन्दा राम्रो चाहिँ नगरोस्।